नमस्ते, this is Reshma Ghimire. कार्यक्रम प्रस्तुताको रूपमा उपस्थित भइसकेकी छु। आज हामीसँग हुनुहुन्छ सङ्घर्ष, साहस र आफ्नो अधिकारको लागि निरन्तर अगाडि बढिराख्नु भएकी व्यक्तित्व, उहाँ हुनुहुन्छ शोभा पाठक। शोभा पाठकसँगको अन्तरङ्ग संवादलाई हामी विश्लेषण गर्नेछौँ। उहाँलाई यस कार्यक्रममा ढिला नगरी स्वागत गरौँ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
शोभा पाठकसँग धेरै पहिलादेखि कुरा गर्ने मन इच्छा थियो। मैले बोलाएको निम्तालाई स्वीकारेर आइदिएछ। म एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। मेरो लागि हजुर यहाँ आउनु ठुलो कुरा हो है।
होइन, यस्तो अब तपाईँहरू नै हो, राज्यको चौथो अङ्ग हो। एउटा कुरा चाहिँ म पत्रकारलाई एकदमै सम्मान गर्छु। राज्यको चौथो अङ्ग र पीडितहरूको आवाज चाहिँ यही अङ्गबाट नै प्रसारण हुन्छ। त्यो कारणले गर्दा सबभन्दा इम्पोर्टेन्ट चाहिँ पत्रकार नै हो मेरो लागि चाहिँ।
अहिले तपाईँ भर्खरै चाहिँ के कामहरूमा व्यस्त हुनुहुन्छ? देखिरहेको हुन्छ सोसियल मिडियाहरू, विभिन्न इन्टरभ्यूहरूमा हजुरलाई देखिराखेकै छौँ हामीले। अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ हजुर?
यस्तो छ, मेरो आफ्नो पसल पनि छ, म बहिनीको पसल छ, त्यो पसलमा पनि अलिकति व्यस्त छु। अर्को कुरा चाहिँ पछिल्लो चरणमा चाहिँ अहिले म लगभग लगभग पीडितहरूको गुनासोहरू सुन्ने, उहाँहरूलाई कसरी बचाउन सकिन्छ, धेरै पीडितहरू अहिले पनि म 32वटा मुद्दा लड्दैछु कि महिला पुरुष दुवैजना जो अन्याय छ, जसोसुकै घटनाबाट अन्यायमा परेका व्यक्तित्वहरूको जहाँ आवाज सुनिँदैन त्यो आवाज चाहिँ म आफूले बोलेर उहाँहरूलाई सारथी बनेर सरकारको ढोकासम्म पुर्याउनेमै तल्लीन छु,
काम गरिराख्नु भएको छ। तपाईँ त एक राजनीतिज्ञ व्यक्ति होइन, राजनीतिक कार्यकर्ताबाट माथि नै पुगिसक्नु भएको व्यक्तित्व, अहिले पछि आएर फ्लिप मारेको जस्तो होइन, एउटा काम गर्दा गर्दै पनि यता अभियन्ता हुनु त तपाईँकै सेक्टरभित्र पर्छ ती चिजहरू पनि। राजनीति गर्नु भनेको पनि सामाजिक क्षेत्रलाई उजागर गर्ने, पोलिटिक्समा जानु भनेकै हामीले देश नरेशको सेवा गर्नकै लागि हो। यद्यपि त्यो चिजहरूलाई पनि कन्टिन्यू नै गर्नुभएको छ कि राजनीतिक पट्टि कस्तो छ तपाईँको?
यस्तो छ, म पहिला मेरो धरातल भनेको नेकपा एमाले नै हो। मेरो परिवारदेखिबाट मसम्म र अहिले हामीले म यत्रो उमेर हुँदासम्मको मत भनेको हामीले नेकपा एमालेलाई हालेका हो। यसपालि चाहिँ परिवर्तन गरेर घन्टीलाई हालियो। र मैले राजनीति गर्छु भन्ने मेरो पहिलादेखिको एम पनि थियो। पोलिटिक्स गर्नुपर्छ, राज्यको नीति बनाउने कुरा चाहिँ सबैभन्दा राम्रो हो भनेर लागेको हो। तर पछिल्लो चरणमा जुन घटनाहरू आफूमाथि पर्यो र त्यहीँभित्र भएका घटनाहरू पनि दबाउने कोसिसहरू गरियो। म त्यहीँभित्र हुँदा पनि विद्रोह गरिरहन्थेँ र पछि आफैमाथि परिसकेपछि चाहिँ त्यो कुरालाई गुपचुप बनाउनलाई जब नेताहरू लाग्न थाल्नुभयो तब मलाई राजनीतिदेखि एकदमै धेरै घृणा जाग्यो। विशेष गरेर नेकपा एमालेदेखि त झनै बढी घृणा जाग्यो र म यो ठाउँमा बस्न हुन्न भने म आफू दुई दुई कार्यकाल केन्द्रीय सदस्य बनिसकेको युवा सङ्घको मान्छे होइन। त्यो पदहरूभन्दा पनि आफ्नो चाहिँ अस्तित्व ठुलो हो, मेरो न्याय चाहिँ ठुलो हो। म यसरी डोमिनेट भएर अन्याय सहेर बस्नु भनेको चाहिँ राजनीति गर्नु होइन भन्ने जस्तो लागेर म राजीनामा दिएर निक्लेको। त्यसपछि पनि के भयो त भन्दा मैले राजनीति पृष्ठभूमि छोडेर निक्लिँदा पनि सोसियल वर्कलाई चाहिँ अँगाल्दै गएँ, किनकि म पीडित हो नि त। पीडित भएको कारणले त्यो चिजलाई अँगाल्दै अँगाल्दै गएँ। अब कारणवश जेनजी मोमेन्ट भयो, जेनजी मोमेन्ट पछि चाहिँ फेरि इलेक्सन भयो। हाम्रो 84मा हुनुपर्ने इलेक्सन यो भयो र त्यही चुनावमा पनि मलाई यस्तो लाग्यो कि अन्यायमा परेका व्यक्तिहरू म हो भने अरू पनि त धेरै छ नि त्यो ठाउँमा, जसले मलाई कानुनी न्याय त दिएन केपी शर्मा ओली भएको कारणले, तर मैले सामाजिक न्याय पाउन सक्छु कि जुन एरियामा गएर म उठेँ भने भन्ने लाग्यो र म भक्तपुरबाट इलेक्सन पनि लडेँ। फलस्वरूप मैले जितिनँ, तर मैले नजिते पनि मेरो लक्ष्यले जित्यो र राजीवजीले जित्नुभयो। उहाँले जित्नु भनेको मेरो जित नै हो भनेर म बसेको अवस्था छ।
तपाईँको राजनीतिक करियर चाहिँ कसरी सुरु भएको थियो, थोरै त्यो भनिदिनुहोस् न।
यस्तो थियो, अब तपाईँहरूलाई भन्दाखेरि चाहिँ मेरो बुवा पनि नेकपा एमालेकै हो र मेरो हजुरबुवाको 4जना दाजुभाइ, त्यो मध्येको एकजना र जसले मलाई अन्याय गरेको छ त्यो व्यक्ति एकै दिन गाविस अध्यक्ष हुनुभएको थियो।
ओके।
त्यो मेरो घर परिवारको चाहिँ त्यो थियो स्पेलिङ। र धेरै नेताहरू मेरै घरमा बसेर चाहिँ राजनीति गर्नुभएको छ र हामी धेरै नेता जस्तै राजेन्द्र पाण्डे भयो, गङ्गालाल तुलाधर भयो, सुरेन्द्र पाण्डेहरू देखेको, उहाँहरूलाई देखेको अनुयायी हो हामी चाहिँ होइन। र त्यो राजनीति फ्यामिलीमै हुर्किँदै बढ्दै आयौँ, तर हामीलाई एमाले र काङ्ग्रेस भन्ने चाहिँ के थाहा थिएन। मेरो राजनीति स्टार्ट कहाँनिरबाट भएको थियो भन्दा हामी सानो हुँदाखेरि चाहिँ स्कुलमा गएर भलिबल दिने होइन, के के दिने, अनि त्यहाँबाट त्यो पार्टीको सदस्यता लिनुपर्ने रहेछ। हामीलाई नेवी सङ्घ र अन्डासुबी भन्ने कुरा थाहा थिएन। म 8 क्लासमा पढ्दा हामीले चाहिँ त्यति बेला नेवी सङ्घको काटेका रहेछौँ कि।
ए ओके।
अब मेरो बुवाहरू चाहिँ एमालेको हो, अब हामीलाई भातृ सङ्गठन यो हुन्छ भन्ने कुरा जानकार भएन त्यति बेला। नेवी सङ्घको गरिसकेपछि फेरि हाम्रो त्यहाँ मेरै बुवाहरूमध्ये कुनै टिचर हुनुहुन्थ्यो, पपुलेसन टिचर हुनुहुन्थ्यो। अनि हामी घरमा गइसकेपछि बेलुका चाहिँ त्यहाँ त केही पनि भनिएन, निष्पक्ष हुनुपर्ने रहेछ। घरमा गइसकेपछि यिनीहरूलाई खाना खान नदिने भन्नुभयो। किन भने त नेवी सङ्घको चाहिँ हामीले सदस्यता लिएका रहेछौँ कि।
ओहो।
त्यसरी हामीले राजनीति गर्दै गर्दै आएको, पछि बुझियो। अनि हामीले भोलिपल्टै आएर हामीले चाहिँ साइन गरेर छोड्यौँ त्यो। अनि पछि हामी चाहिँ अन्डासोबीमा जोइन भएर काम गर्दै गर्दै आइयो र विभिन्न ठाउँमा नाच्नको लागि लिएर हिँड्नुहुन्थ्यो होइन। त्यस्तो गर्दै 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 हामीले राजनीति सुरुवात गरेको र मैले स्कुलदेखिको जीवन अहिले केन्द्रीय लेभलसम्म पुगेँ। तर त्यो चाहिँ धेरै सङ्घर्ष थियो कि यस्तो लाइफ पनि बिताएर आयौँ राजनीति बाटोमा। कङ्ग्रेसको एरियामा गयो भने खोडा हान्छन् भनेर भाग्नु पर्थ्यो होइन। हाम्रो स्कुलभन्दा माथि एउटा सल्लाहघारी थियो, त्यो सल्लाहघारीमा चाहिँ हामी त्यो सिलबिली खेद्दै भाग्नुपर्ने अवस्था थियो। चुरा हालेको, गुच्चा हालेको, खानेकुराहरू खाना दिनुहुन्थ्यो। त्यसो गरेर सङ्घर्ष गरेको राजनीति चाहिँ आज महेश बस्नेतले मेरो चकनाचुर बनाइदिए अवस्था छ।
तपाईँले अघि भनिराख्नु भएको थियो म पनि पीडित हो, पीडित भएर अरू पनि पीडितहरूको आवाज पनि बनिरहेको छु भनेर। तपाईँ अहिले आफैले पनि भन्नुभयो कि महेश बस्नेतले मेरो जीवन चकनाचुर बनाइदियो। अरूले जीवन चकनाचुर बनाउँदा जीवन चकनाचुर बन्छ त तपाईँ पनि एउटा परिपक्व व्यक्तित्व हुनुहुन्थ्यो, पढे लेखेर त्यत्रो सदस्य केन्द्रीय सदस्यसम्म पुगिसक्नु भएको, हरेक राजनीतिज्ञ आफ्नो पारिवारिक फिल्डमा पनि त्यो हुनुहुन्थ्यो भने कोही मानिसले जीवन चकनाचुर बनाउँदा बनिने त्यति सहज जीवन किन बनाएको होला?
यस्तो छ, त्यो सहज भन्दा पनि तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हरेक मानिसले उठाउने प्रश्न हो। चरित्र महिलाको मात्रै हुँदैन, पुरुषको पनि हुन्छ चरित्र। जहिले पनि यो समाजमा चाहिँ महिलामाथि मात्रै प्रश्न गरिन्छ, त्यो परिवर्तनको लागि म उठेको हो एउटा कुरा।
एक्ज्याक्टली।
दोस्रो कुरा, नेता र कार्यकर्ता बिचको ग्यापिङ धेरै ठुलो हुन्छ, तपाईँहरूले पनि भोग्नुभयो होला। या आज हामी स्टाफ र ओनरमा पनि धेरै फरक हुन्छ। स्टाफले ओनरसम्म कुरा पुर्याउनको लागि धेरै पटक सोच्नुपर्ने हुन्छ।
एक्ज्याक्टली।
राजनीतिमा झन् धेरै ठुलो कुरा थियो। हामी नेता र कार्यकर्तामा धेरै कुरा दबावमा बस्नुपर्ने अवस्था थियो त्यति बेला। म चाहिँ केही समय अगाडि मात्रै केन्द्रीय सदस्य भएको हो, 2 कार्यकाल होइन, भन्नाले 6 वर्ष भयो।
ओके।
म 4 वर्ष भयो मुद्दा लड्न थालेको। त्यो मुद्दा लड्दै गर्दा पनि म केन्द्रीय सदस्य थिएँ। जुन घटना घट्यो त्यो घटना घटेको दिनसम्म त्यति बेलाको पिरियडसम्म र उहाँको र मेरो एज ग्यापिङ पनि फरक थियो। ल ठिक छ, म गलत रहेछु रे, मैले त त्यो भने रे। एउटा घरमा आफ्नो छोरा छोरी जब कि म सरको उमेरको मान्छे भएको आफ्ना अङ्गालाभरिको श्रीमती श्रीमानले देख्नु पर्दैन थियो। यो प्रश्न कसले उठाइदिन्छ र कहाँ उठाउँछ? ल म त सिङ्गल थिएँ, बके रे नेता हो भनेर हिँडेर ल मै गलत रहेछु रे, तर म त गलत भएँ।
हजुरलाई
नेताले आफ्नो कार्यकर्तासँग यो व्यवहार गर्नु हुँदैन भन्ने कुरा त्यो नेताले सोच्नु पर्दैन थियो। समाज बनाउँछु, देश बनाउँछु भनेर, राज्यको नीति बनाउँछु भनेर हिँडेको मान्छेले। म त पछिल्लो चरणमा राजनीतिमा अझै बढी एग्रेसिभ भएर अग्रसरता देखाउँदै आएँ होला कुनै घटना परिघटनाले गर्दाखेरि। तर त्यति बेला म एउटा कार्यकर्ताको हैसियतमा बस्दै गर्दा एजको मेरो ड्याडीकै उमेरको एज हुनुहुन्थ्यो रहेछ अहिले होइन, भनेपछि उहाँको आफू सरको छोरी सरको एउटा कार्यकर्ता माथि मैले यो गर्नु हुँदैन भन्ने उहाँले सोच्नु पर्दैन थियो। अनि उहाँले मेरो जीवन चकनाचुर बनाएको होइन, त्यति त गरे गरे, जति अपराध गर्नुसम्म गरे, सहनु जति सहे, त्यतिले पुगेन।
तपाईँलाई चाहिँ
एउटा अपार्टमेन्टमा बसिरहेको, छैटौँ तलामा बसिरहेको एउटा केटीमाथि दुई दुईजना गुन्डा लाएर मुख थुनेर एउटा मार्नेसम्म प्रयत्न गर्न मिल्छ? त्यो त रियल घटना हो, तपाईँको यही टेलिभिजनको नजिकै रहेको अपार्टमेन्टको घटना हो। उति बेलै सयौँ मान्छे जम्मा हुनुभएको थियो, मेरो रगतामै भएको थियो, प्रहरीले रेस्क्यु गरेको केस हो। आजसम्म अपराधी किन समाइन्न?
तपाईँले चाहिँ जतिखेर अघि भन्नुभयो परिवार थियो, अङ्गालोभरिको श्रीमती हुँदाहुँदै पनि म प्रति त्यो व्यवहार लो म त थाहा पाइनँ भनेर भन्नुभयो, त्यतिखेर तपाईँलाई चाहिँ केही पनि उहाँको पारिवारिक पृष्ठभूमि केही पनि थाहा थिएन?
त्यति बेला होइन, तपाईँहरू गएर अहिले पनि वालमा हेर्न सक्नुहुन्छ। अब अहिले पछि पोस्ट गरेको चिजहरू त थाहा भइ नै हाल्छ, थपेका चिजहरू होइन। तपाईँहरू हेर्नुहोस्, जो जब मेरो घटना घट्यो त्यो घटना घट्नुभन्दा पहिला सेप्टेम्बर 4 भन्दा पहिला म भन्छु तपाईँलाई, म ठ्याक्कै सेप्टेम्बरमा आएको हो होइन, म अमेरिकाबाट आउनुभन्दा पहिला कुनै दिन महेश बस्नेतले आफ्नो फ्यामिलीहरू फोटो हालेको एक दिन देखाइदिनुहोस् मलाई फेसबुकमा। जब घटना घट्यो तब अहिले हालेको अवस्था छ। कसैलाई पनि मेरो फ्यामिली यो त्यो भनेर हिँडिरहेको अवस्थाको मान्छे होइन र काहीँ पनि सो गरेको होइन र कुनै कार्यक्रममा लिएर हिँडेको देखिँदैन थियो। जब मेरो यो घटना घट्यो अहिले चाहिँ कार्यक्रममा देखिन थालेको छ।
उहाँले चाहिँ जालमा तपाईँलाई
जालमा भन्दा पनि म माथि अपराध भएको थियो। म ठ्याक्कै 21 वर्ष थिएँ होइन। त्यो बेलामा मैले केस गर्ने कुरा गर्दै गर्दाखेरि उहाँको श्रीमतीले, उहाँले सबैजना आएर नै उहाँहरूले चाहिँ मलाई यो केस चाहिँ नहालिदिनुहोस्, यो नगरिदिनुहोस् भनेर धेरै पटकै रिक्वेस्ट गरेर उहाँहरूले राख्नु भएको हो। म गएर उहाँहरूसँग बसेको होइन, उहाँहरूको घरमा म गएको होइन।
भन्नुको मतलब तपाईँ बिच कुनै अफेयर सम्बन्धहरू त्यस्तो केही नै नभनिकन तपाईँमाथि
सुरुमा नै म माथि एट्याकै भएको हो, सुरुमा नै डे वानमै। त्यस पछाडि हुँदा हुँदै बोल्न खोज्दा कस्तो हुन्थ्यो भने यो समाजमा म सडकमा निक्लिनलाई धेरै कोसिसहरू गरेको छु क्या।
Oh my God.
एउटा छोरी मान्छेलाई सडकमा निक्लिनलाई धेरै सङ्घर्ष गर्नुपर्छ। त्यो कुराहरू म सम्झिन चाहिँ आँट्दिनँ, किन भन्दा म रोएर होइन, हाँसेर र आफ्नो न्यायका आवाजहरू उठाएर न्याय माग्न चाहन्छु र लड्न चाहन्छु। ती कुराहरू सम्झिने हो भने तपाईँको आँखाभरि आँसु हुन्छ होला क्या।
है।
धेरै कोसिस गरेर, धेरै पटक दमन भएर, धेरै पटक भएर निक्लिन्छु भने सक्दिनँ, निक्लिन्छु भने सक्दिनँ, गरी गरी मलाई अन्तिममा गुन्डा नै लाएर मार्ने प्रयास भएपछि बाहिर निक्लेको हो। म ती कुराहरूलाई कोट्याएर मेरो जीवनहरूलाई चाहिँ अझै विक्षिप्त बनाउन चाहँदिनँ।
ओहो। भनेपछि त तपाईँले जुन तपाईँको चिजहरू हामीले सुनिरहेको थियौँ, हेरिरहेको थियौँ, तपाईँको उहाँसँगको भिडियो फोटोहरू, इभन विवाहसम्म गरेको, उसले मलाई सिन्दुरसम्म दिइसकेको भनेर पनि कुरा त्यहाँ कति भिडियोहरू हामी देख्न पाउँछौँ।
हजुर,
सुरुमै तपाईँप्रति त्यो हादसा भएको, अनि त्यसपछि तपाईँलाई दबाउँदै गएर त्यो कार्य भएको।
दबाउँदै जाँदा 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 त्यो रिलेसनसम्म पुगेको र उहाँले म घरमै लगेर यसरी राख्छु, यो गर्छु त्यो गर्छु भनिरहँदाखेरि पनि मलाई डाउट थियो। किन भन्दा मलाई हरेक पटक बाहिर निक्लिस् कि काट्छु र मार्छु भन्दै भन्थ्यो उसले। जहिले पनि भन्ने शब्द यही हो, तँलाई मारिदिन्छु, तँलाई काटिदिन्छु, म त यस्तो मान्छे उस्तो मान्छे भन्थे।
तपाईँ परिबन्धमा पर्नु भएको हो?
धेरै ठुलो परिबन्धमा, परिबन्ध मात्रै होइन, धेरै परिबन्धमा र उसको सबै परिवारलाई पछिल्लो चरणमा थाहा थियो। थाहा भइसकेपछि पनि धेरै वर्ष नै गइसकेपछि उहाँहरूले म माथि चाहिँ हुन्छ नि, अब म काम गरेर खाने मान्छे, पाल्नु पनि नपर्ने, मलाई शोषण पनि गर्ने र म माथि जहिले पनि दमनमाथि दमनै गरेर राख्ने सोच रहेछ उहाँहरूले। मलाई लास्ट चरणमा जुन मेरो बच्चालाई चाहिँ फाल्ने कोसिस गरिएछ, म ज्वरो आएर बसेको थिएँ, मलाई सिटामल भनेर जुन औषधि खुवाइयो र त्यसपछि मलाई अक्सिजन लेभल कम भएपछि मेगा हस्पिटल पुर्याइएछ। त्यसपछि मलाई ठुलो भास भयो कि मलाई मार्नै यिनीहरूले खोजिरहेछन् र म माथि अझै बढी चरम अन्याय हुन्छ भन्ने भएपछि मैले त्यहीँ भनेँ। मलाई त्यति बेलासम्म थाहा थिएन, डक्टरले त इन्भेस्टिगेसन गर्दा भन्नुपर्ने रहेछ, उहाँले भन्नुभयो त्यहाँनिर, अनि मैले थाहा पाएँ यस्तो भएको भन्ने कुरा। अनि मैले त्यहीँ भनेँ कि म तँलाई मुद्दा हाल्छु, मैले त्यहीँ भनेको थिएँ अन the spot, म तँलाई मुद्दा हाल्छु भनिसकेपछि उहाँहरूले भोलिपल्ट म माथि रचिएको जुन गुन्डा लाएर मेरा मोबाइलहरू लुट्ने, मलाई कुट्ने, मेरा डकुमेन्टहरू लुट्ने काम गरियो नि, त्यस पछाडि म बाहिर सडकमा आएको।
ओके।
रिजन चाहिँ
भनिसकेपछि तपाईँले जुन सिन्दुर दिएको मानिस भनेर भन्दै गर्दा अन्त्यमा आएर चाहिँ जो मान्छेले सिन्दुरै दिएको थियो त्यही मान्छेलाई नै बलात्कारी भन्नुपर्ने अवस्था चाहिँ उहाँले आफैले सृजना
तपाईँलाई यस्तो हुन्छ सबै कुरा, तपाईँ पनि एउटा म्यारिड हुनुहुन्छ भने तपाईँको श्रीमानले भनेकै बेलामा जति बेला नै रेडी हुनुपर्छ भन्ने छैन। हामी पनि मान्छे हो होइन, हरेक कुराहरू हुनसक्छ, कुनै बेला सधैँ मोडमा हुँदैन नि त मान्छेहरू होइन, जहिले फिलिङ्समा हुँदैन, हरेक कुराहरू हुनसक्छ।
छैन, हो नि, हो नि।
म भित्रै पनि केही पीडाहरू थियो होला होइन, त्यति बेला पनि उसले आफ्नो इच्छा विपरीत गर्छ भने हाम्रो कानुनले र साँच्चीकै हामीले पनि भन्दाखेरि त्यो चाहिँ अस्वीकार गरेकै हो र त्यसलाई बलात्कार पनि भनिन्छ।
भनेको।
अर्को कुरा सुन्नु, सिन्दुरको कुरा। सिन्दुर उसले रहरले दिएको सिन्दुर थिएन, तपाईँलाई रियलिटी भनिदिन्छु। मलाई विषसम्म खाने बाध्य बनाइसकेपछि, मैले विष खाएको, दुई दुई पटक विष खाएको मान्छे हो हेर्नुहोस् होइन, मलाई त्यो बाध्य बनाइसकेपछि यहाँ चाहिँ मलाई उपचार गर्न नसक्ने अवस्था भएपछि नर्विक हस्पिटलमा लगिएको रहेछ। त्यो पछाडि मलाई हरेक ट्रमाहरू भयो, के भयो, म जहाँ पनि हाम फाल्ने, जे पनि गर्ने, जसलाई पनि पिटिदिने त्यस्तो अवस्थामा गयो, डिप्रेसनमा गइसकेपछि मलाई नर्विक हस्पिटल लगिएको थियो रे। सुन्नुहोस्, अहिले डाक्टर साहबले भन्छन्छ नर्विक हस्पिटलमा पुर्याउँदाखेरि मसँग कम्मरमा डोरी थियो अरे क्या, उहाँले काट्नु भएको छ अरे मेरो डोरी, मलाई थाहा छैन कि अहिले भन्नुहुन्छ होइन, पछिल्लो चरणमा जाँदा। त्यो अवस्थामा उहाँले चाहिँ उपचार नै गराउनुपर्छ, उहाँलाई हस्पिटलै राख्नुपर्छ भनेपछि उनीहरूलाई त लाज भयो, मिडिया आउने भयो, सबै आउने भयो। त्यो घटना छुप्प बनाउनको लागि मलाई चाहिँ इन्डिया लिएर गएको रहेछन् तुलसी हेल्थ केयरमा।
त्यस्तो अवस्थामा पनि मलाई उहाँले नछोडेको दृश्यहरू देखेँ होइन। त्यो पछि उहाँले केही समयपछि रिकभर भयो, मलाई केही रिकभर भयो, अझै रिकभर हुन टाइम लाग्थ्यो होइन,
टिस्यु लिनुहुन्छ? टिस्यु दिनु।
टाइम लागेको थियो। लागिसकेपछि उहाँले चाहिँ मलाई म मर्छ नै भनिसकेपछि डक्टरसँग एलएमए लामा भनेको डक्टरमा चाहिँ लिभ अगेन्स्ट मेडिकल रिपोर्ट भनेको चाहिँ म उहाँको जिम्मा लिन्छु भनेर चाहिँ श्रीमती हो भनेर उहाँले हस्बेन्ड भनेर साइन गरेर निकाल्नु भएको छ। त्यति बेला मेरो श्रीमती हो भनेर उहाँले लेख्नु भएको छ क्या। के यानि कि मरिहाल्यो भने त मैले मेरो श्रीमती उपचार गर्न लिएको थिएँ, मऱ्यो भन्न पाइयो नि त अर्काको छोरी ल्याउँदाखेरि। त्यति बेला के भइसकेको थियो यहाँ भन्दा मेरो घर परिवारले खोजी कार्य भइसकेको रहेछ र उहाँको स्वकीय सचिवलाई, आज यो मेरो फर्स्ट होला सायद तपाईँसँग यो मेरो हिस्ट्री चाहिँ, स्वकीय सचिवलाई फोन गरेर मेरो बहिनीले हामी हालिदिन्छौँ, रिपोर्ट हाल्छौँ, कि त हामीलाई दिदी सम्पर्कमा ल्याइदिनुहोस् कि त हामी मुद्दा हाल्न जाँदैछौँ भनिसकेपछि उहाँले चाहिँ मेरो बहिनीसँग सम्पर्क गर्नुभएको रहेछ। त्यस पछाडि अब मनै नरहने भयो, घर परिवारले थाहा पाइसक्यो भनेपछि के गर्ने त भनेर मलाई इन्डियाको कुनै एउटा मन्दिरमा चाहिँ त्यो गयो भने म देखाउन सक्छु, चाँदनी चोकको मन्दिरमा चाहिँ उहाँले मलाई सिन्दुर दिनुभएको हो। आफू बस्नको लागि दिएको, कसैको छोरीलाई म श्रीमती बनाउँछु यो गर्छु भनेर चरम दुरुपयोग गरेर चरम अन्याय गरेर अब मर्ने अवस्था नै आइसकेपछि चाहिँ आफू त जोगिनु पर्यो। मैले मेरो श्रीमती हो उपचार गर्न लिएर जाँदा मऱ्यो भन्न पाइयो नि त, त्यो हिसाबमा चाहिँ गरेको कुरा हो यो।
ओ।
तपाईँहरूले यसरी बुझ्नुहोस्। त्यस पछाडि अझै म घटनालाई जोड्न चाहन्छु। श्रीमती त बनाइयो, त्यसपछि म केही दिन 2 दिन जस्तो लाग्छ, त्यस पछाडि हामी भारतीय जनता पार्टीको महासचिव हाम्रो दुष्यन्त कुमार गौतमजीलाई भेट्न गएको, फोटोहरू पनि बाहिर सार्वजनिक भइरहेछ। त्यहाँ पनि उहाँले मेरो श्रीमती हो भनेर भन्नुभएको छ। उहाँले यदि सोध्नुहुन्छ तपाईँहरू इन्टरभ्यू लिएर भने म तपाईँहरूलाई दिन्छु नम्बर, सोध्नुहोस् उहाँले श्रीमती हो भन्नुभएको, मैले बिहे गरेर लिएर आएको भन्दा मलाई किन बिहेमा बोलाएनौ भन्नुभयो क्या उहाँले। भन्दाखेरि हामी पछि बोलाउँछौँ, अहिले यस्तो यस्तो भयो भनेर भनेको छ। तपाईँहरू उहाँकोसँग कुरा गर्न सक्नुहुन्छ, म दिन्छु इभिडेन्सहरू। त्यस पछाडि मलाई नेपाल लिएर आइयो। नेपाल कसरी ल्याइयो भन्दा मलाई नेपाल पनि ल्याउन मिल्ने अवस्था थिएन अरे। म पछि यो घटनाहरूको बारेमा बुझ्न इन्डिया नै गएँ। उहाँले मलाई लखनऊ हुँदै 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 यसरी लिएर आउनु भएको हो क्या। लिएर आउँदा पनि नेपालगञ्जमा पनि उहाँले मलाई विक्षिप्त अवस्थामा थिएँ अरे म, ल्याइसकेपछि यहाँ लिएर आएर मलाई यहाँ यो एयरपोर्ट होटल, त्यो होटलमा राख्नुभयो बेलुका। भोलिपल्ट चाहिँ मेरो परिवारको जिम्मा लाउँछु भनेर मलाई कालीमाटी चौकीमा लगेर छोडेको हो क्या। मर्न लागेको मान्छेलाई यदि साँच्चीकै उसले सिन्दुर दिएको थियो भने त घरमा लगेर राख्थ्यो होला नि त, लगेर कालीमाटी चौकीमा छोड्थ्यो? छोड्दैन थियो होला नि त। त्यो कारणले गर्दाखेरि मैले भएको इभिडेन्स यसरी भनेको हो। उसले मलाई सिन्दुर हाल्नुको रिजन चाहिँ थियो आफू जोगिनको लागि, आफू बच्नको लागि र कानुनी पाटोबाट पन्छिनको लागि।
आफ्नो जोगिनको लागि कस्तो भइसक्यो है सोसाइटी। अब राजनीतिकमा एउटा कहलिएको व्यक्तित्वले नि त्यो लेभलको हिंसा गरिसकेपछि सामान्य महिलाहरू कति पीडित छन् होला त?
त्यसकै लागि पीडामा टेकेर उभिएको, जसरी एउटा जग हुन्छ नि, मेरो चाहिँ पीडाको जग हो क्या यो। जति पनि महिला दिदीबहिनीहरूको आवाज बनेको छु, हाम्रो सरकारी कर्मचारीहरू पनि त्यत्तिकै पीडामा हुनुहुँदो रहेछ। मैले त्यो यही चुनावको क्रममा पनि एउटा दूरदराजकै कुरा गरेँ तपाईँलाई, दाङको कुरा होइन। दाङमा ललिता आचार्य भन्ने बहिनी रुँदै रुँदै दिदी म मर्छु भनेर माइतीसम्म लिएर सरकारी कर्मचारी उहाँ मलाई भेट्न आउनुभएको थियो क्या। किनभने हाम्रो गाउँमा यस्तो गर्छ दिदी, यो गर्छ, हामीले बोलेको कसैले सुनिदिँदैन, प्रहरी पनि हेर्दैन, त्यहाँ गएको प्रहरीले उनीहरूकै पहुँचले सुन्छ भनिसकेपछि मैले लडेको थिएँ। उनले पनि अहिले न्याय पाएको अवस्था छ। र त्यहाँ उनले अहिले जम्मा गरेको पीडितहरू हेर्ने हो भने तपाईँ सोचेर पनि सक्नुहुन्न, त्यति धेरै पीडामा छन् कि। त्यसकै पीडाको जगमा उभिएर आज शोभा पाठक हरेक दिदीबहिनीको, हरेक दाजुभाइको र हरेक अन्यायको विरुद्ध लडिरहेछ। यो धेरै छ। हामी महिला भएको कारणले के सडकमा नगिनु नै पर्ने हो र अन्याय भयो भन्नलाई? पक्कै पनि होइन। यो सहरी इलाकामा त यस्तो छ भने पहाडी भेगमा के होला, तराईमा के होला, तपाईँ सोच्नुहोस् त एकचोटि।
जो अन्यायमा पर्नु भएको छ, अब चाहिँ अन्यायको लागि चाहिँ आवाज बनेर तपाईँ उठिराख्नु भएको छ।
आवाज मात्रै बन्ने कोसिस गरेको छु, यद्यपि उनीहरूलाई बचाउनको लागि मात्र।
माइतीघर मण्डलामा चाहिँ महेश बस्नेतको श्रीमती र टिमले नि तपाईँ अनसन बसिरहेको, अरू अनसन तपाईँले त त्यतिखेर अनसन छोडिसक्नु भएको थियो।
यस्तो थियो, म अनसन तोडेर सुदन गुरुङ चाहिँ राजीनामा दिएको अवस्था थियो। हामीले चाहिँ सुदन गुरुङलाई नै फेरि पुनः गृहमन्त्री चाहिन्छ भनेर जेएनजीको भाइ बहिनीहरूसँग म एउटा समर्थनको लागि बसिरहेको थिएँ।
मा हुनुहुन्थ्यो। दिनदाडै तपाईँ माथि चाहिँ हमला भएको थियो, कुटपिट भएको थियो।
त्यसपछि उहाँहरूलाई के सजाय भयो कि भएन कि, उहाँहरू त फेरि महिना दिन अथवा कति समयपछि रिहा हुनुभयो भन्ने हामीले न्युजहरू सुन्यौँ, त्यहाँभन्दा डिटेल्स त हामीलाई पनि थाहा छैन। यदि तपाईँलाई दिनदाडै त्यो लेभलको अमानवीय व्यवहार गरेको संसारले जति पनि नेपालीहरू हुनुहुन्छ संसारले देखिरहँदा पनि तपाईँमाथि न्याय भएन भने यस्तो पनि हुन्छ त, किन यस्तो भएको होला हाम्रो देशमा?
यस्तो छ, अब त्यो चाहिँ तपाईँले भन्दाखेरि पुरानो सरकारको कारणले गर्दा, केपी शर्मा ओलीकै कारणले गर्दा म अन्यायमा आजसम्म पनि छु, एउटा प्रश्न हुनुपर्छ। अर्को कुरा चाहिँ के हो भन्दा महेश बस्नेतको श्रीमती मलाई त्यहाँ कुट्न आउनु भनेको मेरो न्यायको बाटो खुलेको हो। मैले सामाजिक र नैतिक रूपमा त न्यायको महसुस गरिसकेको थिएँ, जुन जेएनजी मुभमेन्ट र चुनावले मलाई दिएको थियो। जेएनजी मुभमेन्टमा आफूले कट्टुसम्म लाउन पाइनँ र मैले सम्धिको ब्रस र लुगा लाएर बसेको छु भनेको मेरै आँखाले देख्न पायो, किनकि म एक्लैलाई सडकमा नङ्ग्याएर मसँग लाउने लुगा पनि नहुँदाखेरि म सडकमा सुतेको थिएँ क्या। फलस्वरूप म धैर्य गर्दै थिएँ, जेएनजीले कट्टुसम्म लाउन नदिएर लखरिदियो, म त एक्लै निक्लेको थिएँ, उसले सबै परिवार लिएर निक्लिनु परेको त मेरो आँखाले देख्यो। त्यो एउटा नयाँको अनुभूत गर्दै गर्दा फेरि इलेक्सन भयो। इलेक्सनमा त्यहाँका जनताहरूले साँच्चीकै शोभामाथि गरेको अन्याय यो हो र हामी आफै पनि त्यो अन्याय हो भनेर आफ्नो जमानत पनि जफत हुने गरी नङ्गाइदिएर समाजमा लडाइसकेको अवस्थाले मैले एउटा न्यायको अनुभूत गर्दै गर्दा कानुनी न्याय अझै ढोकाहरू ढकढकाउँदै थिएँ। त्यो क्रममा महेश बस्नेतको श्रीमतीले ममाथि गरेको त्यो अन्यायले मलाई न्याय दिलाएको छ। किन भन्दा कमसेकम श्रीमानको सजाय श्रीमतीले त भोगिने त। हाम्रा श्रीमानले गलत गर्छ भने हो महेश बस्नेतको श्रीमती भिक्टिम भएकै होला हाम्रो कारणले, तर मलाई र महेश बस्नेतलाई जेल हाल्नुको साटो मलाई सार्वजनिक स्थलमा दर्जनौँ मान्छे ल्याएर कुट्न आउने होइन नि त। कानुन थियो होला नि त, मलाई हालेको भए हुन्थ्यो होला नि त। म कानुनी सजाय त भोग्न रेडी नै थिएँ र भोग्नुपर्छ। म पनि अन्याय गर्छु भने मलाई चाहिँ कानुनले सम्मान गर्दैन र गर्नु पर्दैन र मैले पर्छ नि त। मलाई र महेश बस्नेतलाई जेल हाल्न सक्थेँ भने महेश बस्नेतको श्रीमतीलाई वाह वाह गर्थे होला सबैजनाले, तर म माथि दर्जनौँ मान्छे ल्याएर मलाई मार्ने उद्देश्यले त्यो गुन्डागर्दी शैलीमा आएकोले त मैले न्याय पाएँ। 13 दिन कस्टडीमा राखियो, हतकडी लगाइयो, मेरै अगाडि भल भल श्रीमानको अगाडि धर धर रुवाएको मैले हेरेँ नि त, मेरो आँखाले त देख्यो नि त। त्यो मेरो एउटा न्यायको बाटो थियो जस्तो लाग्छ। भगवान्ले त्यही भएर कोही नभए भगवान् छ है भनेर भनेको हो जस्तो लाग्छ। तैँले कहीँबाट न्याय पाइनस् भनेर मलाई त्यो न्यायको बाटो दिलाइदिनु भएको थियो होला मलाई लागेको। महेश बस्नेत पनि त जान्छ नि एक दिन न 5 दिन, तर छिटो न्याय देख्नको लागि चाहिँ मलाई भगवान्ले दिनुभएको बाटो। 13 जनालाई 13 दिन कस्टडी, 3 लाख धरौटी भनेको not is joke. 13 into 13 गर्नुहोस् त कति दिन भयो, लगभग 6 महिना जस्तो त जेल पऱ्यो नि त तिनीहरू, परेन? आधी वर्ष जस्तो त मैले जेल जीवन त देख्नु पर्यो उनीहरूलाई।
ए उहाँहरूले सबै सजाय भोगेर त्यो
सजाय भोगिसकेको होइन, केही समय चाहिँ धरौटी राखेर तँ चाहिँ बाहिर बसेर मुद्दा लड है भनेको।
धरौटी, ए ओके, यतै छ।
त्यो पनि किन भन्दा सुन्नुहोस्, किन भन्दा म तपाईँहरूलाई यो कुरा खुलाएर भन्न चाहन्छु, केपी शर्मा ओलीले पल पावर र केही कुराहरू लगाएको कारणले, उहाँहरूकै पालामा चाहिँ भर्ती भएका न्यायाधीशहरू हुनुभएको कारणले, नभएदेखि यो त सार्वजनिक स्थलमा माइती घर भनेको न्यायको ढोका हो, ढकढकाउने ठाउँ हो। यत्रो काठमाडौँको मुटु, सेन्टर मुटुमा आज त्यो घटना हुन्छ भने अन्तर्राष्ट्रिय अदालत मार्फत पनि यो मुद्दा लड्न मिल्ने मुद्दा हो यो भनेको। यो त सबै जनमानसमा त यो त्रसित हुने कुरा होइन।
हो नि।
आज सार्वजनिक स्थलमा पनि त्यत्रा मान्छे आएर एट्याक गर्छन् भने आज नेकपा एमाले माथि प्रश्न उठेको छैन। यस्तो ठाउँमा घटेको घटना आज न्यायाधीशले बाहिर छोडिदिनुहुन्थ्यो? हुँदैन थियो नि त। त्यो चाहिँ पहुँचको कारणले गर्दा बाहिर छुटेको हो। छुटे भनेर मैले सफाइ नै पाएँ भनेर उन्मुक्तिमा पाएको चाहिँ होइन, त्यो बाहिर बसेर मुद्दा लडिरहेको हो।
ए ओके,
यो मुद्दा ज्यान मुद्दा चाहिँ सर्वोच्च अदालतसम्म जान्छ र म सर्वोच्च अदालतसम्म लड्छु। म केही समयपछि सल्लाह गर्दैछु, अन्तर्राष्ट्रिय अदालतमा पनि यो मुद्दा लड्छु। किन छैन छैन।
यो फैसला भइसकेको छैन है? फैसला भएको छैन भनेपछि त अब टाइम लाग्छ यसको फैसला हुनलाई।
हजुर हजुर,
भनेपछि तपाईँलाई अझै पनि जस्टिस पाउने धेरै बाटोहरू खुलेको छ।
बाटोहरू छ। हजुर,
ए ओके ओके, ल धेरै धेरै शुभकामना हजुरको। यो हामीले पनि देख्दाखेरि हामीलाई पर्सनली रूपमै हामीलाई पीडा भइरहेको छ। यस्तो एउटा मान्छे हो, यतिसम्मको कतिसम्म गर्न सक्छ मान्छेले, कतिसम्म गिर्न सक्छ।
त्यो त तपाईँहरूले थाहा पाउनुभयो रियालिटी।
उदाहरण उदार।
म त्योभन्दा पहिलाको घटनालाई जोड्न चाहन्छु। म माथि 4 चोटि आक्रमण भएको, एकचोटि त मेरो 3 ठाउँमा खुट्टा भाँचिएको थियो पोहोरको तिजमा होइन।
म बाटोमा हिँड्दै गर्दाखेरि उनीहरूले मार्ने उद्देश्यले गरेका हुन्, तर त्यहाँ धेरै मान्छेहरूले थाहा छ नि त, म बाहिर जब मिडियामा आएँ सबैले चिन्छन् मलाई। त्यसपछि उनीहरूले मलाई मार्नै लाग्दाखेरि चाहिँ दुई तिनवटा गाडीहरूले झरप्प यस्तो गरेर बरु गाडी फुटोस् केही भएन, तर शोभालाई बचाउनुपर्छ भनेर त्रिपुरेश्वरमा चाहिँ धेरै दाईहरूले बचाइदिएर उहाँहरूकै गाडीमा मलाई नर्विक ल्याएर पनि राखेको हो। त्यही खुट्टा 3 ठाउँमा पनि भाँचेको हो। त्यति मात्रै होइन, शिवराज बुढाथोकी हुँदाखेरि तिनकुनेमा म माथि दर्जनौँ मान्छेहरूले गएर, युवा सङ्घका मान्छेहरूले गएर आक्रमण गरेको कि प्रहरीकै कार्यालयमा, तर प्रहरीले समाइदिएन ती मान्छेहरू। मलाई डिएसपीको रुममा ढोका लाएर राख्यो, बचाएको जस्तो गरेर, तर बाहिर तण्डव मचाउन दियो प्रहरीले, तर पक्राउ गरेर नियन्त्रणमा कसैलाई राखेन। कारण के थियो त भन्दा केपी शर्मा ओलीको सरकार थियो। अहिले त मैले धेरै न्याय पाएको, यो त तपाईँले देख्नुभएको घटना हो। बाहिर ल्याउनै दिँदैन थिए, पत्रकार पनि कुटेका त्यहाँ तिनकुनेमा त। धेरै पत्रकार साथीहरूलाई थाहा छ यो कुरा, कुटेर उहाँहरूलाई कोही पुलबाट भाग्नुभयो, कोही के गर्नुभयो, कोही मैले समातेँ। बिचरा सानी सानी बहिनीहरू हुनुहुन्थ्यो, रिपोर्टर गर्न जानुभयो होला, म चिन्दैन थिएँ, तर उहाँहरूलाई कुट्न गएपछि मैले समातेँ। किन भन्दा मलाई कुट्यो भने त, भिक्टिमलाई कुट्यो भने त प्रश्न उठ्ला नि त, कमसेकम प्रहरीले जोगाउँछ कि भनेर मैले बहिनीहरूलाई धरी अँगालेर राखेको घटना छ कि। यो त तपाईँले देख्नुभएको, यो त मैले न्याय पाएको सुदन गुरुङ आएपछि त न्यायको ढोका बल्ल खुलेको छ मेरो त। म अझै आश गरेको छु, सर्वोच्च अदालतमा महेश बस्नेतको मुद्दा चल्दैछ, आशा छ परिवर्तनको पक्षमा आएको सरकार, परिवर्तनकै पक्षमा बनेको हाम्रो प्रधान न्यायाधीशज्यू होइन, उहाँहरूले मलाई पक्कै पनि न्याय दिनुहुन्छ भन्ने आशा।
न्याय दिनुहुन्छ है, तपाईँले छिट्टै न्याय पाउनुहोस्। अब आउने जेनेरेसनले तपाईँले जस्तो दुःख भोग्नु नपरोस् है। कुनै शब्दै छैन, त्यति धेरै पीडा कति त देखिरहेको छ, अझै भित्र दबाएर कति राख्नु भएको रहेछ। त्यो पीडाबाट छिट्टै बाहिर उन्मुक्ति मिलोस्, तपाईँलाई धेरै धेरै शुभकामना। अब तपाईँले अघि अलिकति कुरा चाहिँ जोड्नु भएको थियो, प्रतिनिधि सभाको सदस्यको लागि उम्मेदवार क्षेत्र नम्बर 2 बाट जानुभएको थियो तपाईँ। त्यतिखेर एउटा इन्टरभ्यू हेरेको थिएँ, तपाईँले भन्नु पनि भएको रहेछ कि बलात्कारी भएको क्षेत्र हो, त्यो ठाउँमै म जाँदैछु भनेर। तपाईँको त्यो जुन ताकत छ नि, त्यसको लागि चाहिँ म व्यक्तिगत रूपमै सम्मान पनि गर्छु तपाईँलाई।
Thank you.
त्यहाँबाट तपाईँ जानुभयो, जुन हाम्रो एकजना बच्चा हुनुहुन्थ्यो 28 वर्षीय प्रकाश बोहराको जुत्ताको साडीमा जुत्ताको फोटो राखेर तपाईँले फोटो पनि जुत्ता पक्रेर पनि फोटो खिच्नु र गर्नुभएको रहेछ। भन्नुको मतलब तपाईँ आफू पनि अन्यायमा पर्नु भएको र जति पनि अन्याय बच्चाहरूले त कति धेरै रगतको खोलो बगायो नि त, उनीहरूलाई पनि मैले केही गर्न सक्छु कि भन्ने उद्देश्यले तपाईँ पार्टी परिवर्तन गरेर प्रतिनिधि सभाबाट सदस्यको उम्मेदवार भएर उठ्नुभयो। कति भोट पाउनु भएको थियो?
यस्तो थियो, अब त्यो भोट भन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट म त्यहाँ जानुको रहस्य के थियो भन्दा, र मैले जुत्ता बोक्नुको रहस्य के थियो भने, म अन्यायमा परेको र बलात्कार, डाँकाचोरी, भोडा हत्या जस्तो ती तीनवटा मुद्दाको जघन्य अपराधको अपराधी त्यही ठाउँबाट उठ्नु, त्यही ठाउँमा त्यो अपराधीलाई बचाउने मान्छे बस्नु र 76 जनाको हत्या गरेर हेलिकप्टरको डोरी भागेर गएको मान्छेको बसाइ त्यहीँ सर्नु, त्यो कारणले गर्दाखेरि मेरो उम्मेदवारी त्यहाँ थियो, सबैभन्दा इम्पोर्टेन्ट। दोस्रो कुरा मसँग च्यालेन्जिङ थियो, के गुन्डु आएर देखा, गुन्डु आएर होइन तँसँग लडेर देखाउँछु र तँलाई पछारेरै देखाउँछु भन्ने मसँग त्यो एउटा मनस्थिति बोकेर गएको मान्छे हो। अन्याय गर्ने, अपराधी गर्ने, अपराधीहरूलाई चाहिँ हामीले जिताउनु हुँदैन है, चाहे म नजितौँला तर कसैलाई जिताउनको लागि चाहिँ मेरो त्यहाँ रोल हुन्छ भन्ने मेरो सोचाइ थियो। र त्यो जुत्ता किन बोकेँ भन्दा त्यो अन्यायको प्रतीक हो। 76 जना भाइ बहिनीको रगत छ, त्यो केवल एकजना व्यक्तिको जुत्ता थिएन, त्यो इतिहासको जुत्ता थियो। त्यो इतिहासको जुत्ता म एउटा महिलाले हरेक कुराहरू सहन सक्छिन् भने जस्तो त्यो जुत्तालाई चाहिँ मैले न्याय दिन सक्छु कि म जस्तै नारीले जन्माएका छोराहरू, जन्माएकी छोरीहरू रगतको खोलो बगेर इतिहास कोरिएको जुत्ता थियो, त्यो जुत्तालाई मैले बोक्नुपर्छ। त्यहाँ आँसु, मेरो आँसु पनि त्यहाँनिर छ भनेर भनेको थियो र मैले आफैले देखेको घटनाहरू थियो। जुन बेला मेरो खुट्टा भाँचिएको थियो, म वाकर लिएर हिँड्थेँ, त्यस्तो अवस्थामा पनि म त्यो हेर्न आएको थिएँ र म वीर हस्पिटल पुगेको थिएँ। त्यहाँ चाहिँ मेरो साथीको छोरीलाई गोली लागेको थियो र म, मेरो साथी चाहिँ न्युवार भएको कारणले उसले त्यति धेरै जान्दैन थियो, हिँडिदिनु न भनेपछि म वाकरै बोकेर त्यहाँसम्म पुगेको थिएँ र त्यो रगतहरू म सक्दिनँ क्या हेर्नलाई, त्यस्तो घुमेको थियो क्या उहाँहरूको टाउकोहरूदेखि सबै कुराहरू र त्यो रगतको सिर्काहरू होइन,
रगतको खोलो बगेको।
काहीँ थिएन भने टेक्ने ठाउँ वीर हस्पिटलमा के पनि थिएन। त्यो देख्दाखेरि मैले साँच्चै नै यो जुत्तालाई चाहिँ बोक्नुपर्छ, यो जुत्ताको सम्मान चाहिँ गर्नुपर्छ, हरेक कुरा सम्हाल्नलाई छोरी मान्छे नै चाहिन्छ, भोलि यो इतिहास लेख्ने जुत्ता हो भनेर मैले जुत्ताको छापै बनाएको साडी लगाएर जुत्ता नै लिएर गएको थिएँ। त्यो टिकट पनि कसरी थियो म तपाईँहरूलाई धेरैजनाले जिज्ञासा गर्नुभएको छ। म स्वतन्त्र लड्छु भनेर रातिको 8 बजीसम्म सोच गरिरहेको थिएँ। पछि हाम्रो यो पार्टी पनि जाने भन्ने कुरा भयो। जेनजे जेनजे खोलेर कोही छैन त्यहाँ ठुला मान्छेहरू त्यो पार्टीभित्र। तपाईँ हेर्नुहोस् कि जो मैदानमा थिए त्यही मान्छे मात्रै छन् त्यहाँनिर।
मात्रै छ।
त्यसपछि मैले सोचेँ, म आफै पनि एउटा दिदी भन्न लागेको थिएँ क्या त्यहाँनिर, भन्न खोज्दा जेनजेको दिदी भन्न लागेको, 2-4 वर्ष म उहाँहरूभन्दा जेठै थिएँ। त्यो भइसकेपछि मैले यो पार्टीलाई संरक्षण गर्नुपर्छ, होइन म योबाट उठ्छु भनेर कोही कोही व्यक्तिहरूले मलाई फोन गरेर शोभाजी तपाईँले चाहिँ स्वतन्त्र उठ्नुभन्दा यो गरिदिँदा बेटर हुन्थ्यो कि भन्नुभयो। Why not, किन नगर्ने भन्ने भएपछि मैले बिहान 6 बजे डिसिजन गरेको। हेर्नु है, हाम्रो अध्यक्षज्यू हुनुहुन्थ्यो कि सुर्खेतमा, टिकट त सकल नै चाहिने थियो, ओरिजिनल पेपर त थिएन। त्यसपछि हामीले प्लेनबाट आउने क्रममा आउँदै गर्दा पनि 1 बजेसम्म आएको छैन। हेर्नु है, 12 बजे म साडी बनाउँदै थिएँ। मलाई त्यो साडी कसैले गिफ्ट गर्नुभएको हो, मैले यस्तो इच्छा छ भनेपछि कसैले गिफ्ट गर्नुभयो। 1 बजेसम्म आएन। नआइसकेपछि मैले के सोचेँ भने म जाँदै गर्छु, स्वतन्त्र उम्मेदवार त दिन्छु दिन्छु, म उसँग फाइट त गर्ने नै हो भनेर जाँदै गर्दाखेरि बल्ल टिकट आएर मैले त्यो उम्मेदवारी दर्ता गराएको थिएँ क्या त्यहाँनिर।
ओके।
यसरी लडेको र त्यो न्यायलाई म अहिले पनि भन्छु, यो जुत्ताको कहानी तपाईँले उठाउनु भयो, यो परिवर्तनको सरकार र बालेन शाह आफैलाई पनि थाहा छ र सुदन गुरुङ हुनुहुन्छ, तपाईँहरू दुवैजना एउटा युवा पुस्ता हुनुहुन्छ र सुदन गुरुङले त त्यो धेरै भाइहरूको शरीर उठाउनु भएको छ। उहाँको शरीरमा लागेका रगतहरू अझै पनि ओभाएका छैनन् होला, पुछेका छैनन् होला। त्यो 10 बुँदे सम्झौता र जुन भाइ बहिनीले, साना भाइ बहिनीले कलम र कापी बोकेर सुनौलो भविष्य कोर्न र मेरो देश भ्रष्टाचार रहित बनाउँछु भनेर जानुभएको सपना चाहिँ प्लिज तपाईँहरूले नमारिदिनु होला। यो हेर्दै हुनुहुन्छ भने पर्सनली रूपमा पनि मैले उहाँलाई यही नै भनेको छु, मैले मेरो न्याय भन्दा पनि त्यो 76 जना शहीदहरूलाई चाहिँ न्याय दिनुहोस् है मसँगै भनेर मागेको छु। यहाँबाट पनि म यो अनुरोध गर्न चाहन्छु, हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँले यो प्रश्न उठाउनु पनि भयो, म भन्नेवाला पनि थिएँ। तपाईँहरू युवाको ढुकढुकी आज परिवर्तनको पक्षमा जोस र जाँगर बोकेर देश बनाउने हेतुले जानुभएका प्रधानमन्त्री र गृहमन्त्रीज्यू, तपाईँहरू दुईजनालाई जति थाहा छ अरूलाई थाहा छैन। जेएनजीको मर्म र भावना तपाईँहरूले छिटोभन्दा छिटो ती आमाहरूको आँसु पुछिदिनु होला। घाइते भाइ बहिनीहरू धेरै मसँग अहिले टचमा हुनुहुन्छ, धेरैसँग म कुराकानी गरिरहेको हुन्छु, उहाँहरूको गुनासो धेरै छ। 46 सालको, 62 सालको आन्दोलन, 58 सालको आन्दोलन चाहिँ आन्दोलन, अनि जेएनजीको आन्दोलन चाहिँ के आन्दोलन? आज परिवर्तनको आन्दोलन होइन। ती भाइ बहिनीहरू आज जेलमा सड्नु परेको छ, निशर्त रिहाई गर्नुपर्छ तिनीहरूलाई। आज तिनीहरूले गर्दाखेरि तिनीहरूकै योगदानले आज बनेको यो सरकार हो। यो सरकारलाई पनि क्षमा हुँदैन। यो इतिहासले लेख्ने कुरा हो, इतिहासले सराप्छ उहाँहरूलाई। निशर्त यी भाइ बहिनीहरूलाई रिहा पनि गर्नुपर्छ भन्ने भन्न चाहन्छु म यो कार्यक्रमबाट।
कस्तो कस्तो बच्चाहरू चाहिँ उसमा
तपाईँ भन्नुहुन्छ 18 वर्षको, 13 वर्षको, 16 वर्षको यस्तो बहिनी भाइहरू बहिनीहरू जेलमा हुनुहुन्छ अहिले।
उनीहरूले के क्राइम गरेर कि?
यस्तो क्राइम भन्नाले तपाईँ सुन्नुहोस्, आन्दोलनमा के हुन्छ? हाम्रो राजतन्त्र फालेर गणतन्त्र ल्याउँदा पनि मान्छे मरेका थिएनन्। खै ती व्यक्तिहरू आज खुलेआम प्रधानमन्त्री बनिरहेका छन्, आज खुलेआम मन्त्री बनेर हिँडिरहेका छन्। अनि आज जेएनजी आन्दोलनमा घर डढ्यो रे, के डढ्यो रे, कसो गर्यो रे, अनि ती भाइ बहिनीका फोटा देखियो रे, त्यो भरमा लगेर भित्र हाल्ने हो उनीहरूलाई चाहिँ। यदि हो भने ठिक छ, लगेर हाल्नुहोस्, केपी शर्मा ओलीलाई पनि सँगै राख्नुहोस् अनि प्रचण्डलाई पनि सँगै राख्नुहोस्, तब न अनि न्यायको अनुभूत गर्छन्। होइन भने ती भाइ बहिनी सुनौला भविष्य कोर्न गएका आज पढेर बस्नुपर्ने बच्चाहरू आज जेलभित्र सडेर बसिरहेका छन्। यो राज्यले अब देख्नु पर्दैन? यसको आवाज कसले बोलिदिन्छ? त्यसको लागि पनि म जेएनजीको जुत्ता बोकेर बसेको थिएँ र आज पनि बोल्छु। चाहे मलाई गोली ठोक्छन् भने पहिलो गोली म खान तयार हुन्छु, तर यो आवाजहरू सिंहदरबारको गेटसम्म म अझै पनि पुर्याउँछु।
तपाईँको अघि पनि भनिसक्नुभयो कि महेश बस्नेतको कारणले मेरो जीवन चकनाचुर भयो। अब राजनीतिकमा लागेको त्यति ठुलो व्यक्तित्वले नै तपाईँको जीवनलाई आज यो लेभलमा पुर्याइदिइरहँदा तपाईँको जीवनमा असर त धेरै नै पर्यो होला होइन? तर पनि कस्तो खालको असरले चाहिँ अलिकति आफू बाँच्नै नसक्ने अवस्थामा आफूलाई नै, अब उसले त कति धेरै अट्याक गरिरहेको छ, आफू तपाईँलाई चाहिँ त्यो लो फेज चाहिँ कुन बेला भएको महसुस भयो थियो? त्यस्तो महसुस भएको छैन?
पहिलो कुरा चाहिँ त्यो ठुलो हो भनेर म भन्दैन, तपाईँको प्रश्नलाई नै मैले क्रस गरेँ, त्यो ठुलो मान्छे होइन।
र कुनै राजनीतिक धरातल टेकेर आएको मान्छे होइन। केपी शर्मा ओलीले टपक्क टिपेर बनाइदिएको वडा अध्यक्ष, टपक्क टिपेर बनाइदिएको युवा सङ्घको इन्चार्ज र टपक्क टिपेर बनाइदिएको 9 महिने सरकारको सिफारिस गरेर कुन छ इलेक्सन लडेर आएको मन्त्री होइन। तपाईँहरूलाई थाहा छ थाहा छैन, इलेक्सन लडेर भएको मन्त्री होइन, बागबन्डामा परेको मन्त्री केपी शर्मा ओलीको आशीर्वादले पाएको। केपी शर्मा ओलीले यस्तै यस्तै अपराधी तत्त्वहरूलाई संरक्षण गर्दै गरेको उदाहरण हो त्यो चाहिँ एउटा कुरा प्रष्ट हुनु। दोस्रो कुरा चाहिँ मलाई यति बेला यति फिल भयो कि मैले त्यति बेला त्यसलाई किन हान्न सकिनँ होला, छप्पै हानिदिएको भए त कमसेकम मै जान्थेँ होला जेलमा भन्ने लाग्छ मलाई। यो यति धेरै क्या मैले आफूले आफूलाई रिग्रेट फिल गरेको चाहिँ मैले किन सहेर बसिरहेको होला, कि मर्थेँ कि मार्थेँ, त्यति बेला किन मार्न सकिनँ होला यसलाई मैले चाहिँ लाग्छ।
उसले गरेको कर्तुतको जुन तपाईँले भोगिरहनु भएको थियो त्यसको पराकाष्ठले अहिले तपाईँलाई त्यो एहसास हुन्छ कि किन त्यतिखेरै ऊप्रति एक्सन लिइनँ।
गरिनँ मैले, म किन सानो भनेर बसेँ होला, के रहेछ यस्तो हुन्छ क्या। म 21 वर्षको उमेरमा के नै बुद्धि हुन्छ र, भर्खर 33 वर्ष लाग्दैछु, मुद्दा लडेको 4 वर्ष भयो भनेपछि तपाईँ बुझ्नुहोस् 21 वर्षदेखि त्यो जब 27-28 वर्षको पिरियडमा के नै ठुलो मान्छे थियो र। बुवा मम्मीसँग खासमा खेलेर खाएर हुर्केर म सरको अहिले पनि साथीहरू मलाई लाग्छ श्रीमानले दिएको पैसा कमले लुगा लगाउने, आफूले कमाएर नलिने, अरूले 5000 दियो भने म केही लाउँछु भन्ने जस्तो लाग्छ।
हो नि, हो नि, हो नि।
मैले त धेरै प्रगति गरिसकेको हो नि अहिले त, होइन त भन्नु न।
हो, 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 हो।
यो उमेरमा यत्रो प्रगति गरिसक्दा मैले त्यसलाई चाहिँ यो गर्न किन सकिनँ, मलाई एकदमै धेरै रिग्रेट फिल हुने र हुन्छ नि म आफूले आफैलाई डिमोरलाइज भएको जस्तो फिल हुन्छ क्या, गरेको जस्तो लाग्छ क्या त्यो कुरा चाहिँ। त्यति गरेको भए किन हुँदैन थियो होला, मैले किन सहेँ होला भन्ने चाहिँ लाग्छ।
अब तपाईँले अहिले पनि यति धेरै एग्रेसिभ उहाँप्रति हुन त उसले गरेको कर्मको कारणले तपाईँले भोग्नु भएको छ, त्यही भएर एग्रेसिभ हुनुहुन्छ। तर महेश बस्नेतसँग एकचोटि व्यक्तिगत रूपमा भेट हुने अवसर मिल्यो भने उहाँलाई चाहिँ तपाईँले कसरी जवाफ दिनुहुन्छ अथवा कसरी कुरा गर्नुहुन्छ?
मलाई जवाब सवाब थाहा छैन, त्यति बेलाको प्रतिक्रिया त्यति बेला नै थाहा हुन्छ।
है।
अब मान्छेलाई हुन्छ नि म मर्नुभन्दा बौलाउनु निको भन्ने कुरा सुन्नुभएको छ नि। यिनीहरूले त मलाई सार्वजनिक, मैले के सक्दैन थिएँ सार्वजनिक स्थलमा गएर एट्याक गर्नको लागि, सक्दैन थिएँ। कुनै कार्यक्रममा गएको बेलामा म पनि एउटा चिफ गेस्ट बोलाइदिएर गएर मैले चल्याप्प समाइदिएको भए हुन्थ्यो त, हुँदैन थियो र। मैले जुत्ताले हान्न पनि सक्थेँ होला नि त। तर मसँग नैतिकता र मानवता छ र कानुनलाई सम्मान गर्छु। सबैभन्दा ठुलो कुरा कानुन हो भनेर म कानुनी ढोकामा जाँदाखेरि कहिले अदालतमा कुट्न पठाउने, कहिले बाटो हिँड्दा कुट्न पठाउने, कहिले यो गर्ने, यो म्यानर मलाई देखाइसकेपछि चाहिँ सधैँ मान्छेले फुलको थुङ्गा हान्न सक्दैन, ढुङ्गा हान्ने दिन अब आउँछ, अब आउँछ। र कुनै पनि कार्यक्रम होस् र मैले थाहा पाउनुपर्छ र म पुग्नुपर्छ, त्यति बेला पस्तरको जवाफ पस्तरले दिन्छु। अब चाहिँ म
तपाईँले भनिराख्नु भएको छ कि म माथि गरेको त्यो जुन चरम पराकाष्ठ जुन चाहिँ पाप भन्छ नि त्यो गरिरहेको थियो, त्यो उसले रिभेन्ज पायो भनिराख्नु भएछ।
मजाले पाछ। मेरो रगत र आँसुका धाराका कारण आज कट्टुसम्म लाउन नदिएर दाँत मान्ने ब्रससम्म छैन भनेको मेरो आँखाले र कानले देख्यो र सुन्यो क्या, सुन्यो। मलाई एक्लै नङ्ग्याएको थियो, आज परिवार लिएर घरबाट लखटिनु पर्यो। आफू बसेको घरमा आगो दन्काएको छ, शरीर मर्दासम्म त आगो लाउनलाई कतिचोटि रोएर कतिचोटि आफ्ना परिवारले दागबत्ती दिन सक्दैन भने आफू बसेको मन्दिर जस्तो घर त्यसै जलेको छैन, त्यसै जलेको छैन। र आफ्नो श्रीमतीको हातमा हतकडी लाएको कसले? मैले लाएको हतकडी, महेश बस्नेतले लाएको हतकडी। महेश बस्नेतको श्रीमतीको ठाउँमा म र शोभाको ठाउँमा उसको श्रीमती थियो भने नि म त तत्कालै म निक्लेको भोलिपल्ट महेश बस्नेत लगेर जेल हाल्थेँ क्या, यदि राइट श्रीमती थियो भने। महिलाकै कारणले गर्दा यो त प्रोत्साहन गरेको जस्तो, आज शोभा पाठकलाई गरिस् भोलि अर्कोलाई नि गर है, म बचाइहाल्छु नि, यो भए देखिएको छैन। समाजले त्यही बोलिरहेको छ आज सारा समाजले भन्छ शोभाजी तपाईँमाथि गरेको अन्यायले आज सबै महिलाहरूले थाहा छ कि उसको श्रीमतीले पनि उसलाई प्रोत्साहन गरिरहेको छ र तपाईँमाथि चरम दुरुपयोग भएकै हो, अन्याय भएकै हो भन्ने कुरा त बल्ल प्रष्ट हुँदैछ त समाजमा।
त्यही बोलिरहेछ। महिलाको शत्रु महिला नै हुन्छ भनेको चाहिँ यो चाहिँ सही नै रहेछ है।
यस्तो छ, शत्रु र मित्र भन्दा पनि हामीले कसरी चाहिँ त्यसलाई अगाडि बढाउन सक्छौँ, सम्बन्ध के हो र त्यो सम्बन्धबाट टुटाउने बाटाहरू पनि थियो होला। मलाई महेश बस्नेत चाहिएको थिएन, मैले भनेको जस्ता केटाहरूसँग बिहे गर्न सक्थेँ होला। मलाई त अन्यायमा पारेर थिचेर राख्ने, बाहिर निक्लिस् भने तँलाई काट्छु र मार्छु भन्ने अमेरिकासम्म जाँदाखेरि त सेकेन्डमा फर्की फर्की भनेर आएको मान्छे हो नि त म त।
म आफै सस्टेन थिएँ, म आफै काम गरेर खाने मान्छे थिएँ, मलाई केही गर्नुपर्ने थिएन। म महेश बस्नेतको धेरैले सोध्नु भएको प्रश्न थियो, महेश बस्नेतको सम्पत्ति देखेर पद देखेर गएको के थियो महेश बस्नेतको सम्पत्ति देखाइदिनुहोस् मलाई, 2 को 4 तिर्छु। तपाईँहरूको टेलिभिजन मार्फत मैले भनिरहेको छु, महेश बस्नेतले, मैले भनिरहेको छु, म एबोर्सन गरेको बेलामा मलाई चाहिँ महेश बस्नेतले 2000 पैसा हालिदिएको छ घरमा नेट नभएको कारणले, उसैलाई फोन गर्नुपर्ने भिडियो कल भएको कारणले।
यो
त्योभन्दा बढी मलाई 2 रुपियाँ 2 पैसा 200 केही दिएको मलाई कुनै प्रमाण दिनुहुन्छ भने म टुँडी खेलमा सार्वजनिक स्थलमा सबैको अगाडि झुन्डिएर मर्न र कानुनी कारवाही भोग्न तयार हुन्छु। कसैले पुष्टि गरिदियोस्, इभन कि महेश बस्नेत आफैले नि पुष्टि गरिदियोस्।
तपाईँ यति धेरै भिक्टिम हुनुहुन्छ रहेछ, त्यही पनि सोसाइटीले किन तपाईँलाई बुझ्दैन?
महिलाको मात्रै चरित्र हुन्छ, पुरुषको चरित्र हुँदैन। महिलामाथि मात्रै प्रश्न चिन्ह हो, पुरुषमाथि कहिले गर्ने हो? यही परिवर्तनको लागि म उभिएको। जहिले पनि हाम्रो सोसाइटीमा यस्तो छ कि अलिकता हुन्छ नि न्यारो माइन्ड, कन्जर्भेटिभ, त्यस्तो भएको कारणले चाहिँ हामीले छोरी मान्छेले चाहिँ तिमी बोल्नै हुँदैन। हाम्रो मम्मीहरूदेखि तपाईँहरूको मम्मीहरूदेखि त्यो स्कुलिङ छ कि हामी बोल्न हुँदैन है, घर बनाएर खानुपर्छ है, तिमी सहिदेऊ न यति है, घरको इज्जत जान्छ, माइतीको इज्जत जान्छ। त्यो संस्कार दिँदै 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 आयो र बुवा मम्मीले पनि त्यही बुझ्दै बुझ्दै आउनुभयो। होइन छोरी, म यो कुरामा जाँदा जाँदै अघि भर्खर एलिनासँग जोडिएको पनि थिएँ, म एलिनाको बुवा मम्मीलाई सम्मान गर्छु। छोरी तिमीले अन्याय भयो, 2 महिना होस् 2 दिन होस्, तिमी अन्याय भयो, तिमी छोडिदेऊ, तिमी आफ्नो करियर अगाडि बढाऊ है भनेर एकजना मात्रै उदाहरण व्यक्ति एकजना देखेँ क्या मैले एलिनाको बुवा मम्मीले। म त सम्मान गर्छु बुवा मम्मीलाई। हो, त्यो संस्कारको परिकल्पनाको लागि शोभा पाठक बोल्न थालेको हो। मैले नि त सलक्क छोडिदिएर म एकपट्टि गएर खान सक्थेँ होला नि त, तर होइन, मैले अन्याय सहेँ भने त्यो पनि अन्याय नै हो, म पनि अपराधी हो भनेर नै म बाहिर निक्लेको हो। यो समाज यसरी नै विकसित भयो भने त तपाईँहरूकै छोरी पनि भोलि भन्न सक्नुहोस्, हाम्रै छोरी पनि भोलि बाँच्ने कहाँनिर।
तपाईँको अब यो जुन यस्तो खालको हादसा, यस्तो खालको दुर्घटना जीवनमा नपरेको भए राजनीतिक क्षेत्रमा तपाईँ कहाँ पुग्नुहुन्थ्यो होला जस्तो लाग्छ?
यस्तो छ, म राजनीतिक क्षेत्रमा अब यस्तो थियो, अब यो जेएनजी मुभमेन्ट यो कारणले गर्दाखेरि हामी अझ यो म भएको भन्दा पनि तल हुन्थ्यो होला, म एकदमै तल लोयरमा, जसरी नेकपा एमाले, कङ्ग्रेस, माओवादी त्यत्रो दुई तिहाईको घमण्ड, यिनीहरूको दम र अहङ्कार बोकेका व्यक्तिहरू, बालेनलाई बच्चा भन्नेहरू, सुदनले जितेर आओस् भन्नेहरूको हविगत देख्नु भएको छैन। अनि मेरो के हुन्थ्यो? त्यही हुन्थ्यो, त्यही पार्टीमा हुन्थेँ म। यदि म माथि अन्याय भएको थिएन भने त मेरो त एउटा स्कुलिङ थियो, मार्क्सवाद लेनिनवाद पढेर हामीले त्यो स्कुलिङबाट आएको मान्छे, त्यही पार्टीमा हुन्थ्यौँ होला हामी, त्यही पार्टीको सिको गर्थ्यौँ होला। यो हुनु त मेरो लागि हरेक कुराहरू हुन्छन्, मान्छेहरूलाई सिकाइ चाहिँ एकै स्कुल गएर मात्रै सिकिँदैन भने जस्तो हरेक घटनाले पनि मान्छेहरूलाई चाहिँ जीवनको सिकाइहरू अझै बढाउँदै बढाउँदै जाँदो रहेछ जस्तो लाग्छ मलाई।
सिकिँदैन, बढ्दै जान्छ। अहिले तपाईँको मुख्य उद्देश्य अथवा अभियान चाहिँ के छ?
मेरो सबैभन्दा मुख्य उद्देश्य भनेको चाहिँ एउटा देशलाई गतिशीलतिर लैजानु। त्यो चाहिँ हात कसको हुन्छ भन्दा अन्यायमा परेका भिक्टिमहरूलाई न्याय दिएर नै हुन्छ। जो अन्यायमा परेका हुन्छ नि त्यो मान्छेहरू साह्रै मजबुत हुँदो रहेछन्, हेर्नुहोस्, साह्रै मजबुत, त्यो नाङ्गेर सडकमा आइसकेका मान्छेहरू साह्रै मजबुत हुँदो रहेछन् कि पीडाको बोध गराउनै पर्दैन क्या। त्यसले चाहिँ धेरै कुराहरूलाई अगाडि बढाउन सकिँदो रहेछ। उनीहरूले सबै कुरालाई बुझेको हुँदो रहेछ, समाजमा बुझाउन सक्दा रहेछन्। जस्तै म भन्नुहोस् न, म पीडाले घोडा टेकेको मान्छे हो क्या, शेषा कार्की बन्नुपर्ने मान्छे हो। सामाजिक रूपमा बुवाका, दाइका, भाइका फोटा हालेर चरित्र हत्या गर्नेदेखिबाट लिएर गएर आक्रमण गर्नेदेखिबाट धेरै कुराहरूबाट मलाई खुइलाउनु खोजेका थिए कि अहिले प्रशासनदेखि हरेक व्यक्तित्वहरूले भन्नुहुन्छ, शोभाजी तपाईँ त यत्रो ट्रमाबाट निक्लिनु भयो, हामीले त इमेजिन गरिरहेछौँ भन्नुहुन्छ क्या उहाँहरू। उहाँहरूले भन्नुहुन्छ क्या त्यो घटनाबाट टेकेर उठेको छोरी म हो नि त, आज म 32वटा मुद्दा किन लड्दैछु त भन्दा पीडाले उठाएको हो क्या। त्यो समाजलाई चाहिँ गतिशीलतातिर लिएर गयौँ, त्यो समाजले देशलाई लान्छ।
सत्यको जित भएको एहसास गर्नुभएको छ?
जितै भइसकेको त भन्दिनँ, न्यायका खुड्किलाहरू चाहिँ म उक्लिँदैछु। त्यो टुप्पोमा पुग्ने कोसिस चाहिँ जुन दिन महेश बस्नेतलाई कानुनी कठघरमा उभ्याउँछु र जुन दिन महेश बस्नेतले कानुनी कारवाही भोग्छ त्यो दिन मैले चाहिँ साँच्चीकै न्यायको अनुभूत गर्नेछु। अहिले चाहिँ परिवर्तनको सरकार आइसकेपछि र महेश बस्नेतको बुढीलाई मैले जेलभित्र पठाइसकेपछि र त्यो आँखाका आँसुहरू मैले देखिसकेपछि र समाजले नाङ्गो उदाङ्ग परेको चरित्र यिनीहरूको देखेपछि मलाई त्योभन्दा पहिला कोठाभित्र के के गर्यो होला, यो प्रश्न हरेक मास उठेको छ नि त। हिजो शोभामाथि प्रश्न तेर्स्याउनेहरूले आज महेशको श्रीमती र महेशमाथि तेर्सिरहेको छ।
हो हो हो।
यसले चाहिँ थोरै नैतिक रूपमा र सामाजिक रूपमा न्यायको अनुभूत गरेको छु। अहिलेको सरकारको बेलामा यति उजुरी थियो भने र यति अपराध थियो भने म यस वर्ष त 32 वर्ष जेलभित्र पुगिसकेको अवस्था हुन्थ्यो, फैसला भइसकेको अवस्था हुन्थ्यो। केपी शर्मा ओलीको शासन भएकै कारणले गर्दा यी कागजी बादशाहहरूले अन्यायलाई लुकाउने, अपराधीहरूलाई लुकाउने, भ्रष्ट दलालहरूलाई लुकाउने, बलात्कारीहरूलाई छोप्ने कारणले पद र पावर पहुँचको चरम दुरुपयोगको कारणले आज मलाई अन्याय भइरहेछ, न्याय पाउन कठिन भइरहेछ। र पनि म थाकेको छैन, लडिरहेको छु, एक दिन पनि म सुतेको छैन।
तपाईँको यो जीवनमा घटेको जुन सम्पूर्ण यात्राहरूबाट तपाईँको जीवनलाई कस्तो खालको लेसन दियो?
मेरो जीवनमा घटेको घटनाले चाहिँ मान्छेको जीवन भनेको सङ्घर्ष रहेछ। जस्तासुकै दुःख आउँदा पनि आत्तिनु हुँदो रहेनछ, डराउनु हुँदो रहेछ र जतिसुकै ठुला मान्छे हो भने पनि हामी जस्तै चार हात खुट्टा भएका र रगत हाम्रै जस्ता रगत भएको मान्छे हो। त्यो चेयर चाहिँ हामीले नै दिएर पठाएको चेयरमा राखेको मान्छे मात्रै हो। हामी जस्तो सुकै दुःखमा पनि नआत्तिकन लड्यौँ भने एक दिन चाहिँ हरेक सामाजिक रूपमा होस्, नैतिक रूपमा होस्, कानुनी रूपमा होस्, न्याय पाइन्छ भन्ने लेसन दिएको छ मलाई। र म अरूलाई पनि त्यही भन्छु, तपाईँहरू जस्तो सुकै अपराधीहरूसँग पनि लड्नुहोस्, आँट गर्नुहोस्, साहस गर्नुहोस्, कहिले पनि विचलित नबन्नुहोस्, एक दिन तपाईँहरूले न्याय पाउनुहुन्छ, साँच्चीकै तपाईँ रियल भिक्टिम हो भने भन्छु।
प्रकाश बोहराको जुत्ताको पनि हामीले कुरा गऱ्यौँ। उहाँ अहिले उपचाररत हुनुहुन्छ, उहाँलाई भेट्नु भएको छ। जति पनि जेनजी घटनामा चाहिँ बच्चाहरू जुन होमिए, सम्झना माया उनीहरूलाई सधैँभरि छ। अरू बच्चाहरू जो पनि बिमारी परेर हातखुट्टा आँखा टाउको सबै त्यो बिछल्ली भएर बसेका बच्चाहरूलाई भेट्न जाने, उनीहरूलाई सहानुभूति दिने काम गरिराख्नु भएको छ।
भेटेको छु मैले। र अर्को कुरा तपाईँहरूले देख्नु पनि पर्ने हो र म लगभग मिडियाहरूले बनाएको पनि देखेको थिएँ। जुन बेला म यसको श्रीमतीले मलाई कुट्यो त्यति बेला मलाई वीर हस्पिटलमा लगेको थियो, त्यहाँ प्रकाशजी मलाई भेट्न जानुभएको थियो र त्यो मिडियाले सबैले हाल्नु भएको थियो। त्यति बेला चाहिँ साँच्चीकै प्रकाशजीलाई देख्दा म भक्काने होइन, त्यो जुत्ता मैले बोक्दै गरेको, न्यायको आवाज खोज्दै गरेको थिएँ। तर म माथि अन्याय हुँदाखेरि प्रकाशजी त्यो ठाउँमा मसँग पुग्नु, प्रकाशजीको आफ्नै वालबाट पनि आएको छ, मेरो वालबाट पनि आएको छ, ज्वालाजीको वालबाट पनि आएको छ र विभिन्न मिडियाहरूले न्युज पनि बनाउनु भएको थियो।
भनेपछि तपाईँलाई अहिलेको जेनजी बच्चाहरूले सबैले सपोर्ट गरिरहेको छ।
सबैजनाले नै गर्नु भएर नै म यो ठाउँमा छु। आज उहाँ त्यहाँ जानु भनेको मेरो लागि ठुलै कुरा हो। त्यो जुत्ता, जुन जुत्तालाई मैले सम्मान गरेको थिएँ, त्यो जुत्ताको उपमा चाहिँ उहाँले मलाई दिनुभयो जस्तो फिल गरेँ। मैले चुनावमा नजिते पनि साँच्चीको चुनाव जितेको अनुभूति चाहिँ मैले प्रकाश बोहरालाई भेट्दा गरेँ।
प्रकाश बोहरालाई व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ? यहाँबाट भन्न सक्नु।
अब उहाँलाई मैले सुनेछु होइन, मैले त्यहाँ मात्रै भेटेको होइन, उहाँ म माइतीघर मण्डलामा अस्ति भर्खरै अनसन बस्दा पनि अनसनमा पनि आउनुभएको थियो, भेटेँ, कुरा गरेँ।
तपाईँ इमोसनल पनि हुनुभयो उहाँसँग।
तपाईँहरूले आज एउटा अङ्ग गुमाउनु भयो, धेरै भाइहरूले त आफ्नो शरीरै गुमाए, ती भाइहरूको रगत बोकेर तपाईँहरू बसिरहनु भएको छ, तपाईँहरू न्यायको ढोका खोजिरहनु भएको छ।
हो नि।
तपाईँहरूको यो जुन योगदानले इतिहास रचेको छ त्यो इतिहास चाहिँ एउटा प्रकाश बोहराको पनि then हो भनेर भन्न चाहन्छु। र उहाँहरूको उपचार सरकारले पक्कै पनि गर्नेछ, अनदेखा गर्ने छैन। सुदनजीसँगै जानुभएको थियो उहाँ हामीलाई माइती घरमा भेट्न पनि। आफै अन्यायमा परिरहँदा पनि उहाँहरू अन्यायमा परेको व्यक्तिलाई भेट्न जाँदा चाहिँ साँच्चीकै देश बनाउने हेतुले र देशप्रतिको मायाले, आफ्नो ज्यानभन्दा पनि मायाले जानुभएको रहेछ उहाँहरू त्यो आन्दोलनमा जस्तो फिल भयो। तपाईँहरूले यो जुन आवाज उठाइरहनु भएको छ अझ उठाउँदै जानुहोस्। एउटा पछाडिको पर्दा म पनि छु तपाईँहरूको लागि, तपाईँहरू एक्लै छु भनेर नभन्नुहोस्। यो इतिहासले पनि तपाईँहरूको नाम सुनौलो अक्षरमा लेख्नेछ र हाम्रा भाइ बहिनीहरूले पनि तपाईँहरूको अनुयायी बन्नेछन् भनेर भन्छु।
शोभा पाठकको जुन पुरानो पार्टीले बर्बाद बनाएको जीवन अहिलेको जेनजी पुस्ताले नयाँ उमङ्ग दिइरहेको छ जस्तो लाग्छ?
यस्तो छ, अब पार्टीले भन्दा पनि व्यक्तित्वहरूसँग बढी जोडिएको छु।
पार्टीसँग रहेको व्यक्तित्व।
पार्टीसँग रहेको व्यक्तित्वहरू र पर्सनल हिसाबमा पनि म बालेनजीलाई उत्तिकै सम्मान गर्छु। तपाईँको मिडिया मार्फत एउटा कुरा खुलाइ पनि हालौँ, हामी एउटै छाता सङ्गठनमा बसेर काम गरेको मान्छे, सबैलाई माया हुँदो रहेछ एउटा सङ्गठनभित्र बसेर काम गरेको।
हो नि, हो नि।
उहाँ पनि पद्मा ग्रुपमा हुनुहुन्थ्यो, म पनि पद्मा ग्रुपमा थिएँ। उहाँ इन्जिनियर हुनुहुन्थ्यो, म पद्मा ग्रुपको डाइरेक्टर थिएँ होइन। अब त्यो हामी चाहिँ कस्तो भने त्यो एउटा छुट्टै माया हुँदो रहेछ। अर्को कुरा देश बनाउने हेतुले उठ्नुभएको, काठमाडौँको जुन बेला पनि उहाँले उठाएको कदमहरूमा म जहिले पनि आवाज दिन्थेँ होइन। आज प्रधानमन्त्री बन्नुभएको छ सुदन गुरुङ, जेएनजीको मर्म बोकेको, जेएनजीको साँच्चीकै क्या म तपाईँहरूलाई अरूलाई लाग्न सक्छ।
त्यो हामीले पनि देखेको छ है नि।
शोभा पाठकले फरक कुरा गरिन् भन्लान्, मलाई त्यसले ताली, मलाई तरर र ताली पनि आउँछ, गाली पनि आउँछ।
नो नो नो।
त्यो वर्ष सहेर बसेको छोरी। म साँच्चीकै पर्सनली रूपमा भन्ने हो भने सुदन गुरुङसँग पर्सनलै बसेर त्यस्तो विधि कुरा भएको छैन, र पनि यो सरकारका व्यक्तित्वहरूले मलाई गाली गर्न सक्छन्, डेफिनेटली म सहन तयार छु। तर साँच्चीकै जेएनजीको रगतमा टेकेर आएकै हो र साँच्चीकै यो रगतले ल्याएको मतै हो भने सुदन गुरुङको हो, यति मात्रै हो।
हो नि, हो नि।
किन हो म भन्छु, अरूलाई थाहा छैन। अरू को आएका थिए आन्दोलनमा, मलाई 1 2 3 देखाइदिनुहोस्। अहिले भएका मन्त्रीहरू कहाँ हुनुहुन्थ्यो, कुन पार्टीमा हुनुहुन्थ्यो र कसलाई समर्थन गर्दै हुनुहुन्थ्यो उहाँहरू? साँच्चीकै निष्पक्ष र स्वच्छ रूपमा एउटा स्वतन्त्र व्यक्तित्व बनेर आएको सुदन गुरुङ एकजना मात्रै हो। त्यसैले हामी फेरि पनि सुदन गुरुङ चाहिन्छ। त्यो रगत जसले देखेको छ नि, त्यो रगतको मर्म उसलाई पनि थाहा हुन्छ।
थाहा हुन्छ।
त्यसैले हामी सुदन गुरुङ फेरि पनि आउनुपर्छ भनेर बसेको व्यक्ति थियौँ। र जेएनजीले मात्रै होइन, उहाँहरूले पनि मलाई सपोर्ट गर्नुभएको छ, गर्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरू निष्पक्ष रूपमा काम गर्न जानुभएको व्यक्ति हो। मेरो घटनाको दर्जनौँ फाइलहरू सबैजनाले पुऱ्याउनु भएको छ। म त वास्तवमा पार्टीगत रूपमै हेर्ने हो भने त रवि लामिछाने गृहमन्त्री हुँदा म अन्यायमा परेकी हुँ र रवि लामिछानेले नै मुद्दा चाहिँ तामेलीमा राखिदिएको हो। कुनै पनि अभियोग लाग्यो, पछि मैले भनेको थिएँ जस्ताको तस्तै भयो। रवि लामिछानेलाई चाहिँ अभियोग लागेको भरमा लगेर, उजुरी हालेको भरमा लगेर 22 महिना थुन्यो। आज महेश बस्नेतलाई चाहिँ त्यत्रो जघन्य अपराधको उन्मुक्ति दियो। पाप चाहिँ धुरीबाट कराउँछ। हेर्नुहोस् है, तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ।
हो नि, हो नि, हो नि, हो नि।
मैले भनेको थिएँ र अन्याय भयो पनि म भन्ने मान्छे हो।
जस्तो कर्म।
महेश बस्नेतलाई थुन्न नसक्ने रवि किन थुन्ने, रविमाथि प्रतिशोध भयो भन्ने व्यक्ति पनि म हो नि। पहिलो व्यक्ति म थिएँ होला, उहाँहरूको पार्टीको कोही महिलाले बोल्नु भएको थिएन, मैले बोलेको थिएँ त्यति बेला, किन भन्दा म अन्यायमा लडिरहेको थिएँ।
तपाईँलाई राजनीतिक चेतना पनि अलिक बढी थियो नि त।
हजुर
जस्तै अब अहिलेको फ्रेसर भर्खरको हाम्रो जेनजी दुर्घटना भइसकेपछि आउनुभएको मन्त्रीहरू भन्दा तपाईँ राजनीतिक चेतना भएको कारणले गर्दा त्यो हचकचाउनु, तपाईँसँग भएको ज्ञान बाँड्नु त त्यो त अधिकारको कुरा पनि हो, कर्तव्य पनि हो नि त तपाईँलाई।
हजुर हजुर हजुर।
सम्बन्धमा धोका वा अन्यायमा भोगिरहेका व्यक्तिहरूलाई तपाईँले के सल्लाह दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब सम्बन्धमा सबै कुरा चाहिँ विश्वास नगर्नुहोस्, सबैजनाले विश्वास नगर्नुहोस्। किन भन्दा त्यो म आफै एउटा उदाहरण बनेर निक्लिसकेँ होइन। कसैले पनि विश्वास नगर्नु र धोका पाएँ भनेर हरेस नखानुहोस्। तपाईँहरूलाई अन्याय भएको छ भने, तपाईँहरू आफू बोल्न सक्नुहुन्न भने तपाईँहरू मसँग सम्पर्क गर्नुहोस्। यो 77 जिल्लाको पीडित दिदीबहिनी दाजुभाइहरूलाई म भन्छु, जस्तो सुकै अन्यायमा हुनुहुन्छ भने पनि, जस्तो सुकै व्यक्तिबाट हुनुहुन्छ भने पनि म लड्न तयार छु। पहिलो गोली म खान्छु, तर अन्याय शोभा पाठकले सहँदैन। शोभा पाठक न्यायको लागि जहिले पनि सतीसाल जस्तै उभिन्छ।
हस्, thank you so much कार्यक्रममा आइदिनु भयो।
हस्, धन्यवाद।
यति ठुलो राजनीतिज्ञ कुराहरू गर्नुभयो है, त्यो चिजहरू चाहिँ मलाई पनि फ्रुटफुल भयो। Thank you so much for being here. Thank you so much.
हस्, धन्यवाद। तपाईँले हाम्रो आवाज त्यहाँसम्म पुर्याइदिनुको लागि सहयोग गर्नुभयो।
हस् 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 हस्। हजुर दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राजनीतिज्ञ, एकदमै धेरै प्रष्ट बोल्ने व्यक्तित्व, सङ्घर्षलाई आफ्नो जीवनको साथमा लिएर अगाडि बढिराख्नु भएको छ। विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर समाजमा जो सङ्घर्ष गरेर लडेर अगाडि हिँड्छ उसैले नै सङ्घर्षको फल पाउँछ भन्ने ज्वलन्त उदाहरणको रूपमा अगाडि बढ्नुभएकी व्यक्तित्व शोभा पाठकसँगको अन्तरङ्ग संवादलाई हामीले चर्चा गऱ्यौँ। यस्तै विशिष्ट व्यक्तित्व लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता रेशमा घिमिरे बिदा चाहन्छु। नमस्ते।